एउटा लिने, म दुईटा लिइसकेँ।
यो तिनटै। ओके ओके, ल लैजाऊ लैजाऊ, ल ल।
ल thank you दाइ।
यहाँ मलाई त एकजना मान्छेले खत्तम पार्न आँटे यहाँ।
दिने न तेल खाना पकाउँछ।
हो,
हो र, यस पर्या चाहिँ छैन। अब पर्ला, म ठ्याक्कै दिल्ली बजारमा आइपुगेको छु। ताइने त्यही नै बेकार घुम्दै घुम्दै यहाँ आइपुगेको छु यार। कति झ्याङ रे, कति रे? अब भरे घरमा बास बस्न दिन्न तिमीलाई अब झ्याङ। तपाईँले त्यस्तो त्यति अनि उसले त भरभरको अब पोखेर जम्मै रित्याउँछ, अनि म त हेरे हेरेँ, अनि त्यो साउली मलाई किन बस्न दिन्छ? हस् हजुर हस्। यहाँ मलाई त एकजना मान्छेले खत्तम पार्न आँटे यहाँ। मेरो बात पनि जम्मै टिप्नु भयो होइन त सरकार? ल ठिक छ, जय होस् भगवान्।
के अरे यो उको कति पर्छ यसको?
त्यो पारिजाति हजुर, त्यो यसलाई त भन्छ 350।
हजुर 350 है। के गर्ने, मनपर्छ, अब पैसा छैन हामीसँग, यस्तो राम्रो पर्छ है।
हजुरहरूलाई यहाँ काम पो के छ र नि? भयो उही साहुहरूलाई हो, अब यसको मालिकहरूलाई हो। अब हजुरलाई के काम हो, हामीलाई के काम भन्नु न।
आउनुभयो।
नाम फेसबुकमा हालिन आँट्नुभयो।
काठमाडौँ सहरमा यी खुल्ला आँखाले देखिने दृश्यहरूले मलाई निकै आकर्षित गर्छ। आफू बाँच्न र बचाउनलाई हजारौँ सपनाले जीवन खियाइरहेको छ। आफ्नो लागि भन्दा पनि अरूकै लागि पसिना बगाउनु पर्ने सहर हो यो। आज पसिना बगाउँदै गरेका केही सङ्घर्षशील र मनमुटु छुने दृश्यहरू देखाउन लागेको छु। दृश्य हेरेर कथा आफै बुन्नुहोला। म आफू पनि धेरै मिठो सपनाहरू बोकेर यो सहरमा खुम्चिरहेछु। यी देखिएका दृश्यभन्दा फरक छैन मेरो दैनिकी पनि। गाइज, हेर्दै जानुहोला भिडियोमा, भिडियो छोटो छ अनि हेरेर मनमा लागेको प्रतिक्रिया पनि लेख्नुहोला है। हलोको फाली झैँ खियाउनु भयो पाइतला, मदानी झैँ खियाउनु भयो पाखुरा र खियाउनु भयो लोहोरो झैँ तेजिलो आँखा। बेसीको सती साल र हजुरको शरीर दाँजेर हेर्छु, किन फरक छैन बा? कसरी टिकेको होला हजुरको शरीर? सायद हजुर जस्तै घाम पानी सहँदै दुःखमा हुर्किएको होला त्यो सालको रुख, अथवा सालको रुख चाहिँ घाम पानी सहँदै हुर्किनु भएको होला हजुर। बिहान झिसमिसमै अटेरी निन्द्रालाई पाटपिट पार्नुहुन्छ, आमाले मायाले दिनुभएको तातो मुस्कान लिनुहुन्छ अनि लाग्नुहुन्छ दुःखको पहाड फोड्न। कति गाह्रो हुन्छ हे बा छोराछोरी पाल्न, आफू पिसिएर उनीहरूको भोक टार्नुपर्ने, आफू जलेर उनीहरूलाई उज्यालो पार्नुपर्ने र आफू फाटेर उनीहरूलाई टाल्नुपर्ने। जीवनमा कहिल्यै थाक्नु भएन, जीवनमा कहिल्यै फुर्सद पनि भएन। यसरी नै निरन्तर भोकको जुलुस लगार्दै आउनुभएको छ, यसरी नै निरन्तर दुःखको पहिरो सम्याउँदै आउनुभएको छ। हजुरको त्यो अग्लो दुःखको पहाड कहिले सम्मिन्छ र कहिले हुन्छ फुर्सद, कहिले निकाल्नुहुन्छ समय मजासँग हाँस्न, मजासँग रुन? बा कहिले हुन्छ फुर्सद, कहिले निकाल्नुहुन्छ समय? हिँड्दै जाने क्रममा एकजना सानी बहिनीलाई देखेँ, पसलबाट निस्किएको, साना साना कार्टुनहरू जम्मा गरेर बोक्दै गरेको। यति सानी नानीले त्यति ठुलो भारी बोकेर हिँडेको देख्दा अलिकति माया लाग्यो मलाई, अनि सहयोग गर्नु पर्यो, अलिकति परसम्म भए पनि बिचरालाई बोकिदिनु पर्यो भनेर भनेको, तर उसले मानेन। म आफै बोकेर पुर्याइदिउँ जस्तो लागेको थियो, तर उनले मान्दै मानेन, बरु बाँधिदिनु भन्यो। मैले बोरा बाँधेर टाउकोमा राखिदिनु भनिन्।
कहाँ लाने हो नानु? त्यो पनि लाने हो? ल एउटा म कहाँसम्म हो, म बोकिदिन्छु।
होइन,
यत्रो भन न, कहाँ असनमा लाने हो?
होइन, म बाँध्छु ल।
ल बाँध।
बाँध्छ?
म आफै बोक्न सक्छु, बरु बाँधिदिनु बोरा भनिन्। अनि मैले बोरा बाँधिदिएँ अनि टाउकोमा राखिदिनु भन्यो, टाउकोमा राखिदिएँ। अनि सुई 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 ऊ हिँड्न थाल्यो। मलाई जिज्ञासा भयो कहाँसम्म पुर्याउँछ होला भनेर। अनि पछि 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 लागेँ। असनको एउटा गल्लीभित्र बस्दी रहेछिन्। अनि यसो हेरेको बिचरा पसिनै पसिना भएको थियो। अनि मैले एउटा चिसो किनिदिनु पर्यो भनेर चिसो किनिदिएँ। अनि त्यसपछि हाम्रो अरू संवाद के के भयो गाइज, हेर्नुहोला भिडियो अन्तिमसम्म। मैले चिसो किनिदिएपछि उनी पनि खुसी भइन्, म पनि खुसी भएँ। गाइज भिडियो हेर्दै गर्नुहोला।
भइसक्यो, भइसक्यो अब।
कति रुपियाँ? यो तिनटै।
एउटा लिने, म दुईटा लिइसक्यो ल।
ओके ओके, ल लैजाऊ लैजाऊ, ल ल।
thank you दाइ। दिदी दाइ, यसको पनि
यसलाई पनि ल ल ल
ल ल
ल ल बाई।
बाई बाई।
के हो तिम्रो नाम?
नाजुमी,
कतिमा पढ्छौ? 5मा पढ्छ? ए ल, ए ल ल, बाई बाई।
आज गाई छैन। किन्दैन न तेल, खाना पकाउँछ।
तेल हो, तेल किनिदिने?
अँ, किन्दैन।
ल माग माग माग
अँ, दाइलाई दिन्छु।
हो, ल पख ल।
आफूले
तेल लगेर के गर्ने?
खाना पकाउने।
खाना पकाउने हो? ल म पछि आउँछु, तिम्रो पसल त्यहाँ हो?
अँ,
ल है त, ल बाई बाई।